अलिक कम हुन्छ, हामी स्वदेशमै केही गर्न सक्छौँ। म 7 दिन जति भयो युरोप गएको थिएँ, 4वटा देश हेरेर आएँ। हाम्रो देशमा गाउँलाई साह्रै अलिकति तल्लै दर्जामा राख्छौँ। म त्यो एक ठाउँ चाहिँ ट्रेनमा कति हिँड्नु, त्यो दुई तले बस हुँदो रहेछ, त्यो बसमा हिँड्नु पऱ्यो, कस्तो हुँदो रहेछ भनेर जर्मनीबाट फ्रान्स चाहिँ नि बसमा गएँ, हेरौँ न त कस्तो हुँदो रहेछ भनेर। एउटै नेसनल टिबेट सेमिनार थियो, धेरै कुरा छ नि त गरौँला, तर सबै त्यो चाहिँ नि फाँटभरि हाम्रो ठ्याक्कै यो युरोप, स्विजरल्यान्ड र फ्रान्स चाहिँ जर्मनी चाहिँ नेपालको क्लाइमेटसँग ठ्याक्कै मिल्छ, ठ्याक्कै जस्ताको तस्तै त नभनौँ, तर जे होस् मिल्छ धेरै कुरा। त्यो फाँटैभरि चाहिँ नि झन्डै 8 घन्टा जति हिँड्नु होला, सबै गाउँै गाउँ छ। 5 स्टार होटलमा बस्यो मर्करी जुरिक भन्ने स्विजरल्यान्डमा, बिहानको ब्रेकफास्टको 90% चाहिँ आइटमहरू सबै ब्रेडको आइटम, बेकरीको आइटम छ। हामी नेपाली चाहिँ बेकरी बाहेक अरू केही छैन भने पहिले आँखा जान्छन्, ठुल्ठुलो आँखा पारेर हेरौँ। मसँगै पार्टिसिपेन्ट साथीहरू चाहिँ यति ठुल्ठुलो चाहिँ बेकरीको आइटम ल्याउँछ, ड्याङ्गै खाइरहनु भएको हुन्छ, कस्तो आफूलाई हेर्दै आनन्द आउने। हामीले ब्रान्डिङ गरौँ, देशमै ब्रान्डिङ गरौँ। र मैले के बुझेँ भने यो देश जति सुन्दर, यो देश जति मनमोहक र यो देशमा जति एउटा भावनात्मक सम्बन्ध भएको देश मैले कहीँ भेट्दैनँ। टिभेट भनेको technical education and vocational training, र एक्ज्याक्टली हाम्रो टेक्निकल पाटो भनेको केसँग जोडिन्छ भने जहिले पनि इन्डस्ट्रीसँग जोडिन्छ। जहाँ इन्डस्ट्री छैन, कल कारखाना छैन, उद्योग व्यवसाय धेरै चलेको छैन, त्यहाँ टेक्निकल एजुकेसन हाम्रो चाहिँ टेक्निकल मान्छेहरू, सिपयुक्त मान्छेहरू टेक्न गाह्रो हुन्छ। त्यसैले राज्यले भनेकै छ, सिपयुक्त जनता समृद्ध नेपाल। सबै जनताहरू सिपयुक्त भए, हातमा केही न केही सिप भयो भने देश आफै समृद्धि हुन्छ, समृद्धितिर जान्छ। त्यसले गर्दा हामीले धेरै उद्योग कल कारखानाहरूमा इङ्गित गर्ने, स्वदेशमै केही गर्ने वातावरण बनाउने, रोजगारीको सिर्जना गर्ने, त्योभन्दा पहिला आफू के हुने, सिपयुक्त हुने। मैले अघि एउटा च्यानल भने, जब जब सिप छ नि, हातमा सिप भएको मान्छेले काहीँ न काहीँ दुनियाँमा अप्ठ्यारोमा पर्दैन। अब त कस्तो जमाना आयो भने म मात्रै मसँग सिप छ, त्यसमा होमस्टेतिर लाग्यो, मास्टरीसम्म होटल म्यानेजमेन्टै हो, टुरिज्म। यो यति ठुलो इन्डस्ट्री छ यो देशमा, यसलाई हामीले चाहिँ नि कस्तो भने यसलाई क्याप्चर गर्नै सकेनौँ कि वास्तवमा। एउटा सानो खोला छ, दुईतिरको बिचमा बाटो, दुईतिर ठुल्ठुलो बाटो, बिचमा एउटा खोला निकालेको छ, त्यसैमा चाहिँ बोटिङ गराएर के गरेर हजारौँ करोडौँ पैसा चाहिँ विदेशीहरूले कमाएको छन्। हाम्रा देशमा यत्रो ठुल्ठुलो चाहिँ साधन स्रोत छ, बल्ल त्यहाँ नारायणीमा यसो सानो चाहिँ त्यो बोट चलाउन थालेको छ अरे भन्ने सुनेको थिएँ। अस्ति मैले मसँग गएको एकजना मन्त्रालयको सर हुन्थ्यो, सरले चाहिँ नारायणीमा चलाउन थालेको छ है भन्नु। सकिन्छ गर्दाखेरि, नसकिने केही छैन, तर यसमा राज्यले पनि धेरै ध्यान दिनुपर्छ। र खास कुरा के हो भने बोल्ने मान्छेलाई धेरै बेर बोल्दा यस्तो लाग्दैन, सुन्ने मान्छेलाई कहाँ कहाँ बोलिसक्यो, धेरै बेर गइसक्यो होला, बिचरा खुट्टा पनि दुखिरहेको छ है। मैले धेरै बेर बोल्दिनँ भन्ने मेरो उनी थियो, किन दिउँसोको टाइम अफिस टाइम हुन्छ। त्यसैले बाँकी कुरा त समय सन्दर्भ बस कुनै दिन पऱ्यो भने गरौँला। मसँग सम्पर्क गर्नु पऱ्यो, म सिटिभिटीमै छु, भेट भइहाल्छ। यो टिभेट सेक्टर हामीले बुझ्न गाह्रो छ, बुझौँ। जब हामीले टिभेट बुझ्यौँ, टिभेट भने टेक्निकल एजुकेसन, यसबाट हामीलाई निस्किन बहुत कठिन हुन्छ र हाम्रो जीविकोपार्जन पनि यसैबाट हुन्छ। यो बडा अचम्मको क्षेत्र छ यो, जति बुझ्यो बुझेर सकिन्न। त्यसैले आज संयोगवश गुरु पुर्णिमाको दिन, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः भन्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक प्रवीण सर। र यसै गरी आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय म्याम बुहारी बबिता बस्तीकोटीज्यू र यसै गरी आजका आदरणीय श्रद्धेय गुरुज्यूहरू र यसै मिराज इन्स्टिच्युटका विद्यार्थी भाइ बहिनीहरू, यसै गरी आदरणीय विष्णु दाई, यसै इन्स्टिच्युटका फाउन्डर अथवा डाइरेक्टर योगेश बस्तीकोटीज्यू, निमाजी लगायत विशिष्ट अतिथिज्यूहरू र पत्रकार साथीहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्ते नेपालको नयाँ नेपाली उठाउनु चाहन्छु स्वीकार। हामी एकदम आधुनिक जमानामा हामी प्रवेश गरिसकेका छौँ। यहाँलाई भन्नै पर्दा आजभन्दा ठिक 60-70 वर्ष अगाडि हामी नेपाली दाजुभाइहरूले हामीले चिया पनि खान सिकेका थिएनौँ। खरसाङ कालिम्पोङमा धेरै तपाईँको चियाको बगानहरू उहाँले बनाउनु भयो। त्यस पश्चात मात्र हामीले चाहिँ आज ब्ल्याक टी, मिल्क टी सँगसँगै आज हामी बेकरीको एउटा संसारमा आज हामी प्रवेश गरेका छौँ। नेपालमा होला यो 15-20 वर्ष भयो बेकरीले एउटा आफ्नो बजारीकरण एउटा चाहिँ मार्फत बेकरीमा पनि विभिन्न आइटमहरू हुँदो रहेछ, परिकारहरू हुँदो रहेछ भन्ने कुराहरू बेकरी मार्फत हामीले सिक्यौँ, चिन्यौँ, थाहा पायौँ। र चामल खाने मान्छे नै कम छ होला जस्तो मलाई लाग्छ। उनीहरूको बिहानको ब्रेकफास्टदेखि बेलुकाको डिनरसम्म उनीहरूको खाने चिया पनि खान जानेका थिएनन्, ब्ल्याक टी देखेको पनि थिएनन्। हामीले दुध खाएर हाम्रो हजुरबाजेहरू हुर्किनु भयो, उहाँहरूको आज स्वर्ग रहनुभयो होला। र आज हामीले ब्ल्याक टी, मिल्क टी सँगसँगै आज ब्रेकफास्ट भन्ने आज हामी सिक्यौँ। ब्रेकफास्टमा के के कुरो आइटम छ यहाँ, यो बेकरीकै आइटमको कारणले गर्दाखेरि आज ब्रेकफास्ट भन्ने शब्द निस्किएको थियो। किन भन्दाखेरि अरू यो लन्चमा त मेन कोर्समा त त्यहाँ भेजिटेबलहरू हुन्छन्, त्यहाँ मेन कोर्स सँगसँगै डेजर्ट भन्ने कुराहरू आए, बेकरी त्यहाँ जोडिएको छ। आजको अबको युग भनेको नै एउटा बेकरीको युग हो। हेर्नुहोस्, हामी नेपाली घरमा भात खान्छौँ, हामी नेपाली घरमा खाना खान्छौँ, हामी हरेक कुराहरू हामी आफ्नै घरमा पकाएर खाना हामी रुचाउँछौँ। त्यो किन? हामीसँग फुर्सद छ, हामीसँग समय छ। यदि हामीसँग पनि हामी बेफुर्सदी हुने हो भने, हामी आफ्नो काममा व्यस्तता हुने भने हामीले आफ्नो घरको खाना पनि हामीले बिर्सिन्छौँ। हेर्नुहोस्, कुनै एउटा बेकरी सपमा गएर त्यहाँको अहिले फ्रेस बेकरी आइटम के छ त्यही खाने हाम्रो बानी पनि लाग्छ। त्यस कारणले गर्दाखेरि बेकरी एउटा अहिलेको वर्तमान अवस्थामा अत्यन्त यो आवश्यकता पनि छ, यसको यो महत्त्वपूर्ण कुरा पनि हो। र यो बेकरी सँगसँगै आज मिराज इन्स्टिच्युटले एउटा ऐतिहासिक एउटा चाहिँ इतिहास लेख्ने आज काम आज हामीले गरेका छौँ। यसको श्रेय भाइ यो जसले बनाउनु भयो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। र सँगसँगै तपाईँहरूलाई तपाईँहरूको गुरुबा आज विशेष गरेर आज कति राम्रो को एउटा चाहिँ हामीले 200 पाउन्डको एउटा केक बनाएको छौँ। मेरो जीवनमा त यो प्रत्यक्ष रूपमा यो पहिलोपल्ट छ, यति राम्रो केक बनाएको। र मैले अरू केक देखेको छु, अरू केक मैले देखेको छु, जुन चाहिँ one decker, two deckers, third deckers, विभिन्न तल तल थपेका तपाईँको केकहरू त मैले देखेको छु। मेरो जीवनमा धेरै केकहरू मैले देखेँ, तर आजको जस्तो यो एकदम मिनिङफुल, एकदम सन्देशमूलक केक मैले अहिलेसम्म मेरो जीवनमा पनि मैले देखेको छैन। विशेष गरेर भाइ बहिनीहरूलाई विशेष विशेष तपाईँहरूलाई बधाई, तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र यसै मिराज इन्स्टिच्युटका हाम्रो चाहिँ मिराजका परिवार, हाम्रो विष्णु दाईको, अझ विष्णु दाईलाई म एकदम सम्मान गर्नु चाहन्छु। उहाँको परिवारसँग मेरो धेरै राम्रो एउटा सम्बन्ध छ, धेरै नजिकको एउटा चाहिँ तपाईँको चिनजान पनि छ। र काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले पनि यसै मिराज बेकरी स्थित हामीले विभिन्न तालिमहरू पनि गरिसकेका छौँ यसै मिराज बेकरी मार्फत। र अब आउने चाहिँ यो नयाँ आर्थिक वर्ष जुन अब साउनको 1 गतेदेखि चाहिँ नयाँ आर्थिक वर्ष सुरुवात पनि भइसकेको छ। र यसै आर्थिक वर्षमा पनि हामीले बारिस्टा तथा बेकरी तालिमको लागि हामीले 25 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। किन भन्दाखेरि अझ म त विष्णु दाई सँगसँगै यो कफी, अब अहिले कफी पनि खानु सिक्यौँ अहिले। हेर्नुहोस् है, हजुरबाले ब्ल्याक टी पनि बिचरा खानु भएको थिएन होला, अब छोरा नाति पनातिले आज कफी, बिहानै कफी, बेलुकै कफी, किन समय एकदम तपाईँको चाहिँ एकदम चाहिँ आधुनिक तपाईँको चाहिँ एकदम भइसकेको अवस्था छ। र अब आज यो नक्सा, नेपालको नक्साभित्र कति राम्रा राम्रा कुराहरू त्यहाँ आज चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको तस्बिर आफै बोल्ने भएको छ। नेपाल एउटा बहुत सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ केक मार्फत महत्त्वपूर्ण सन्देशहरू तपाईँहरूले प्रवाह गर्नुभएको छ। नेपालको चाहिँ वेशभूषा सम्बन्धी होइन, यो यति राम्रो चाहिँ यो प्रोग्राम आज हामी सीमित व्यक्तिले मात्रै चाहिँ आज हामीले थाहा पाएका छौँ। अझ तपाईँको चाहिँ त्यो नेपालको जुन छुट्टै नक्सा सम्बन्धी अझ यो कति राम्रो यो सन्देश पठाएको छ। हो, सीमाको रूपमा हामीभन्दा बलिया देशहरूले मिचेको होला अथवा मिचेको त्यहाँ नहोला, तैपनि एउटा हामी एउटा चाहिँ नेपाली बहादुरी पनि हो। किन हामी बोल्नु कमसेकम हामीले यो केकको नक्सा मार्फत त्यो चुच्चो नक्सा चाहिँ नेपालको हो है भन्ने एउटा सन्देश त हामीले पठाएको छौँ नि। भला यी कुरालाई हामीले कार्यान्वयन गर्नु सक्ला अथवा नसक्ला, तर यो देश चाहिँ यो चुच्चो नक्सा चाहिँ हाम्रो नेपालको बुद्धको कति देशमा तपाईँको विवाद चाहिँ उत्पन्न भएको थियो। बुद्ध नेपालमा जन्मियो वा इन्डियामा जन्मियो, अन्ततोगत नेपाल बुद्ध कहाँनिर जन्मियो रहेछ, बुद्ध कसको चाहिँ तपाईँको नागरिक रहेछ, बुद्ध कसको चाहिँ तपाईँको चाहिँ राजा रहेछ भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा यी सबै कुराहरू भइसकेको अवस्था। त्यस कारणले गर्दाखेरि म अब भाइ बहिनीहरूलाई यहाँहरूले सिक्नुभयो होला धेरै कुराहरू, धेरै सिपहरू, तर यहाँहरूले सिक्दै गर्दाको अवस्थामा यहाँहरूको सिप नेपालमै बसेर चाहिँ तपाईँको बेकरीसँग नजिक भएर एउटा व्यवसाय सञ्चालन गर्ने वा तपाईँहरूले विदेशी, तपाईँहरूले यो सँगसँगै दुईवटा कुरा पनि, यो तालिम सँगसँगै दुईवटा कुरा पनि तपाईँले सिक्नु भएको छ। तर हाम्रो आग्रह, हाम्रो अनुरोध छ, यहाँहरू विदेश होइन, यहाँहरू स्वदेशमै बसेर यहाँहरूले जसरी एउटा चाहिँ बेकरीको एउटा सेफ तपाईँहरू जसरी बन्नुहुन्छ, त्यसै गरी नै तपाईँहरूको भोलिका नयाँ पुस्ताहरूलाई पनि, भोलि नयाँ भाइ बहिनीहरूलाई पनि तपाईँहरूले सिकाउनु पर्नेछ। यदि तपाईँहरू विदेशी भयो भने तपाईँहरूको नयाँ पुस्तालाई त कसले सिकाउनु? त्यस कारणले गर्दाखेरि म अहिले गोविन्द दाइले भन्नुभयो 5 लाखजना उहाँको विद्यार्थीहरू छन्, तर उहाँले सिकाउँदै गर्दा 5 लाख विद्यार्थीहरूलाई बेकरी लगायत अरू अन्य चाहिँ फुडहरूका तपाईँको आइटमको बारेमा उहाँले तालिम दिनुभयो, उहाँले प्रशिक्षण दिनुभयो। तर गोविन्द दाई हजुरले अब प्रशिक्षण दिँदै गर्दा अब भाइ बहिनी हो, विद्यार्थीहरू हो, अब मैले सिकाएको सिप नेपालमै सदुपयोग गर। नेपाल धेरै परिवर्तन भइसकेको अवस्था छ। हिजोको दिनमा म पनि विदेश पर्यो होला, अब तिमीहरू पनि विदेश पर्दैन। अब नेपालमा बेकरीको भविष्य एकदम सुनिश्चित छ। हिजोको दिनमा मैले चाहिँ इतिहासलाई सम्झेर म पछाडि परेँ होला, अब तिमीहरू भविष्यलाई सम्झेर अब तिमीहरू अगाडि बढ्नुपर्छ भनेर चाहिँ गोविन्द दाइले चाहिँ यो ढङ्गको एउटा प्रशिक्षण दिनुभयो। अझ चाहिँ एउटा चाहिँ सन्देशमूलक यो चाहिँ एउटा प्रशिक्षण पनि रहने हो भन्दै विश्वासका साथ आज।